स्वागत। अनि के भन्छ हाम्रो यो दशैं भ्लगमा चाहिँ हामी यसरी स्वागत गर्दैछौँ। तयारी हुँदैछ जमराको। हाम्रो दिलीपले यहाँ जमरा
जमरा बनाउँदैछु त।
बनाउँदैछ है, यहाँ बाँध्दैछ है, बाँध्दैछ, यहाँ तयार हुँदैछ नि जमरा चाहिँ। फेरि दिलीपले नाक ठाडो पारेको होला भन्नु चाहिँ, तर मम्मीले राखिदिएको रहेछ र धन्न। 100 वर्षको छेउछाउ पुग्नु भएको बुवाको हातबाट टिका लगाउने कार्यक्रम 2082 को हाम्रो यो लन्डनमा होइन। के भन्नुहुन्छ तपाईँ, दसैँको केही शुभकामना दिन चाहनुहुन्छ भने लु है सबैजनालाई होइन, सबैको रक्षा गरून् होइन।
भगवान्ले रक्षा सबैको रक्षा गरून्। दुर्गा भवानीको बाटोको प्रसादबाट सबैजना नेपालीहरूको जय जय होस्, जय जय जय।
जय जय होस् होस् होइन। अब एकछिनमा चाहिँ हाम्रो टिका लगाउने कार्यक्रम हुन्छ। तपाईँहरूलाई क्रमशः हामी भिडियोहरू सेयर गर्दै जान्छौँ। हामी एक दुईजना छौँ है, रवि भाइ पनि हाम्रो संयोगले धेरै वर्षपछि भेट्ने, अन्त आफ्टर लङ टाइम होइन, संयोग जुरेको छ।
है।
जे होस्, एउटा हाम्रो एउटा तोर्पे लाउरे पनि यसपालि ठ्याक्कै युके टिका लगाउन आइपुगेको छ होइन। दसैँको तयारी त तपाईँको त भव्य छ त यता।
दसैँको तयारी
अब टिका लगाउने कार्यक्रम हुँदैछ, खाना अघि रेडी भइसक्यो।
त्यही त
मम्मीको आमालाई त्यो डल्ले खुर्सानी लोभ लागेर नि फेरि कस्तो भित्रै कस्तो दामी फलेको छ, टिपेर अहिले यहीँ खाने हो होइन, झ्याप्प लाएर दामी फलेको रहेछ।
टिपिहाल्नु न।
ल तयारी हुँदैछ है मम्मीको यता। हाम्रो बुने आज दक्षिणा कति हुने हो हिसाब गर्नुपर्ने होइन। हाम्रो अब लगभग लगभग टिका लगाउने कार्यक्रमहरू चाहिँ सुरु हुँदैछ। हामी 2082 को यो पावन अवसरमा चाहिँ लन्डनको यो हाम्रो के भन्छ यो होन्सलोमा छौँ। हाम्रो ड्याडी चाहिँ हामीलाई टिका लगाइदिने एकदम तयार अवस्थामा हुनुहुन्छ। हामी अघि नै भन्दैछौँ, हामी जमराहरूदेखि लिएर सबै कुरा रेडी गरेर चाहिँ टक्क। मेरो चाहिँ टिका छैन, जमरासम्म लिने हो बुवासँग होइन, ड्याडीसँग। अरू सबैले लगाएको भिडियोहरू टक्क बनाउने छु म, सबैले हेर्दै गर्नु होला है त। ह्याप्पी विजयादशमी। रेडी अवस्थामा हुनुहुन्छ, पूजासुजा यहाँ सामग्री सबै रेडी छ है। हाम्रो योपालिको दसैँ हाम्रो यस्तै भयो परदेशको। तपाईँहरूको कस्तो छ?
रक्सी खान्छ होला नि भगवान्ले।
बुद्ध भगवान्ले रक्सी खान्छ नि कि खाँदैन नि, चढाउ न यसो।
रक्सी।
ठेकी चाहिँ दामी रहेछ कि यो, कहाँ उतै घुर्मीतिर पनि ल्याएको है क्या यो ठेकी?
तिमी अस्ति अचानक हेर्दै थियौ भने कहाँ हो? जयराम घाटमा?
जयराम घाटमा
दामी दामी छ अचानक है।
दामी नि।
बाबालाई ढोका फेरि ढोक ढोका हौ त्यसरी हो यसरी हुन्छ। पहिला मात्रले ढोकापछि ढोक थाप्ने,
लु आऊ।
हाम्रो शुभ साइतको टिका चाहिँ 2082 सालको सुरु भयो है ड्याडीले।
त्यहाँबाट सित्तबाट उता फाल्नु न कता हौ त्यसरी
ल
होइन। बाबाले लगाइदिनु
डिस्टर्ब पनि होला।
हुँदैन, केही हुँदैन,
ल
दुईजनाले हात यसो गर्दा भइहाल्यो नि। मम्मी नै आएर यसो हात जोडिदिँदा भइगयो नि, त्यही एकैचोटि
हातै पखालेको छैन।
छोरालाई, नातिलाई, नातिनीलाई। पहिला त जेठोलाई नि, आफ्नो पालो आउँछ भनेर सोच्दै थियो क्या हो। ल आशीर्वाद दिनु है, मनमा नै भए पनि अर्को साल अर्को।
अब कि दिने नि के को मन मनाइ जानेरै दिने, सबैले सुन्ने गरी।
ए
के को लागि त नि यहाँ सबै मान्नु आएको
के दिने त?
सुनेर दिएको लाग्दैन अरे नि त फेरि।
लक्ष्मी के जति अहिले लक्ष्मीको बुवा बास गरून्, अब नयाँ मान्छे आउँदैछन्, मेरा छोरा झन् खुसी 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 भएर खुट्टै भुइँमा खुट्टा टेक्दिनँ भन्छ, तर खुट्टा चाहिँ भुइँमै टेकाइराख्नु, टाउकोतिर नलाऊ तर मजाले।
लक्ष्मीले बास गरून् होइन। अर्को सालदेखि त एकजना थपिने भयो। धरती चाहिँ नछोड होइन।
अर्को अलिकति कमजोरी भए भन्छन्, अलिकति अलिक एक बोतल खाने भने दुई बोतलसम्म लिऊ
त्यो चाहिँ सगुनको रूपमा
सगुनको रूपमा। के गर्ने, यस्तै हो वर्ष दिनको चाड मनाउनै पर्यो।
ल मनाउनै पर्यो जहाँ भए पनि होइन।
बाबु किन नबोलेको तर
ड्याडी खोइ नदिने आशीर्वाद?
धेरै भइसक्यो। यो जति ओछ्याउँदा त्यति अडियो त्यति आशिक पाइन्छ, थाहा छ? आशिक लाग्छ अलिकतिले होइन, दुईजना भयो भने दुईटा आशिक पाउँछ।
दुईजना भयो भने चारजना आशिष लाग्छ अरे।
20जना अड्यो भने 20वटा। राम राम, हामीलाई त यहाँ कानसम्म लगाइदेऊ भन्यौँ हामी त आमालाई।
जति अडियो त्यति भाग्यमानी भन्नु होइन।
त्यति भाग्यमानी। एक खेप भयो, दुई खेप त ल्याउनु पर्यो। ओइ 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 गर्छन् मेरो नातिनी। अब पछि फेरि आधी आगुन त आधी मात्रै हुन्छ, आगुन त बिनाहरू मान्छन्।
दक्षिणा घट्छ अर्को सालदेखि त।
20 पाउन्ड 10 पाउँछ नि, 10 त अर्को लगिहाल्छ नि।
बाउ अब
ल भाग्यमानी भयो सर ड्याडीको तर्फबाट मैले भनिदिएको।
फेरि मेरो त फोटो आएन छ, दक्षिणा पाएको भन्छ, ए भिडियो आएन भन्छ। ल ल ल रवि भाइको पालो, हाम्रो प्रवीण के अरे प्रतीकको पालो आउँदैछ।
आएन भन्नुला फेरि। ल छोरा राम्रो उन्नति प्रगति गर्नुहुन्छ, कहिले कहीँ झुक्किएर सम्झेर कताबाट आइपुग्नुहुन्छ र होइन।
आशीर्वाद दिन पाइँदैछ होइन।
आशीर्वाद हामीलाई सम्झेर आउनुभएकोमा धेरै धन्यवाद छोरालाई। अनि के गर्ने, यस्तै हो परदेशको ठाउँमा। हजुरहरूको परदेशै परदेश हुन्छ, हामी बुढाबुढी पो परदेश भइयो त अचम्म।
लाउरे त भयो भयो, चाउरे पनि पर्दैछ होइन।
चाउरे पनि भइयो र यहाँ हेर्नु न, घर कता छोराछोरी कता हेर पत्ता भएर बसेको छौँ, आउनुहुन्छ र खुसी पनि लाग्छ।
खोजी खोजी हामी आइहाल्छौँ नि, चिन्ता नगर्नु न।
फेरि एकछिन पर्खिनु।
हुन्छ यो, हुन्छ यो, हामीलाई के आशीर्वाद चाहिँ भइहाल्छ।
हामीलाई जमरा भइगयो नि होइन, आशीर्वाद र जमरा भयो।
यसो यो के भने यहाँ बुढा लाउने छ नि फेरि हातताली।
त लाउरे हो नि त।
हो।
नयाँ लाउरे हो, भर्खरै भर्ती भएको।
भर्खरै भर्ती भएर आएको है।
कहाँको हो?
हाम्रो चाहिँ झापाबाट चाहिँ सिधै यहाँको फेरि युनिभर्सिटीले के अरे बोलाएर पो आएको त नि।
यहाँ बोलायो
अबै
टिका लाउनु लन्डन बोलाएको
ल नयाँ लाउरे, पुरानो लाउने, जोबानाको लाउरे, भर्खरका आदि पैसा लाउरे, भर्खरको नयाँ लाउरे र एकदम तिन तिन किसिमको लाउरे भेट भइयो होइन।
जुरेको रहेछ होइन।
भयो।
एकदम रमाइलो भयो।
कोही भर्ती हुँदै गरेको, कोही रिटायर्ड होइन।
कोही भर्ती हुँदै, कोही भइसकेको, जुङ्गा फुलिसकेको, दारी झरिसकेको, के के भइसकेको। ल एकदम रमाइलो हो है। यसपालि त झन् साह्रो
नयाँ लाउरे पनि पाइयो नि त्यसपालि होइन।
हुँदैन
ल आशिष लागोस्।
लाउरेहरूलाई अब प्याङ्का प्याङ्का त्यसले गर्दाखेरि पुरा बिचरा बनाउनु पर्यो क्या।
दसैँको थाहा छैन।
दसैँको भागमा त यस्तै हो के, रमाइलो।
ल यस्तै भयो होइन। 2082 सालको होइन हाम्रो ह्याप्पी दशैं।
82 सालको होइन, ए हाम्रो बुढा मान्छे बाँचिराखेका छन्।
ल धेरै धेरै धन्यवाद।
अर्को यस्ता दशैं त अझै
110 वर्ष 120 वर्षसम्म यस्तो लाउन बोकिराख्न पाइयोस् होइन।
अझै लगाइराख्नु पाउँ।
यो चाहिँ हाम्रो भाग्य, अभाग्य हो नि त यो त।
के कसो त बुढा मान्छे
विदेशकोमा पनि तपाईँहरू हुनुहुन्छ र हामी आउँछौँ त होइन, सम्झेर कहाँदेखि भयो जे पनि एउटा
हो त, सम्झेर कहाँदेखि कहाँदेखि हामी पनि छोराछोरी भनेर बुढेसकालमा हेर्नु न, आँखा देख्दा पनि छैन, खुट्टा पनि टेक्दैन, र पनि छोराछोरी छ भने चाहिँ आइन्छ। दुईतर्फी हो नि होइन, दुईतर्फी हो नि।
यही हो, दुईतर्फी हो। ल खोइ गोडामा
भयो,
भयो भयो ढोकिदिने नि हो, के छ र अनि 100 वर्ष वर्षको मान्छे कहाँ ढोक्न पाइन्छ जहीँ तहीँ होइन।
मैले त झन् जेठा छोरा, दुःखको छोरा सम्झिहाल्छ, दुःखको छोरालाई।
दुःख
दुःख दुःख सुख सबै टालिन्छ र सम्झिन्छ
ल रवि भाइ, विजयादशमीको
यता
नि होइन।
शुभकामना होइन, नानीलाई शुभकामना 2022 सालको।
तपाईँको भयो अब यहाँ
खासै यहाँ लाउनुपर्छ नि,
यो त यहाँ लाउनु पर्ने हो र, यस्तो गरेर
टोपी हुने त त्यहाँ लाउनु।
टोपी हुने के लाउने त छोरा मान्छेले यहीँ हो, कानमा हो।
यताबाट फोटो खिच्दै
हो त्यो चाहिँ हो।
यो हो तरिका।
होला होला।
यो यसले पछाडि फर्काएर लगायो नि।
भाग्यमानी त अब त्यस्तै उस्तै हो के अरे, आफ्नो कर्म चाहिँ दह्रो गर्नुपर्छ। जति मेहनत गर्यो त्यति त्यसको फल पाउने हो के अरे है। मेहनत नगरिकन फल खोज्ने मान्छेहरूलाई चाहिँ मिल्दैन है,
है यो देशमा चाहिँ पाइँदैन है।
यो देशमा मिल्दैन है त्यस्तो है। सो अलवेज have to के भन्छ त्यसलाई, hard labour, try to boost yourself भन्ने हो है। अरू त्यस्तै उस्तै हो, राम्रोसँग पढ्नु,
ज्ञानी हुनु, ज्ञानी हुनु।
ज्ञानी हुनु है।
ज्ञानी अनि ध्यानी हुनु।
ल ल
ल उसले मलाई हिसाब गरिरहेछ नि त उहाँ।
म पनि बसिहालेँ नि त ल। ए होइन, मलाई पनि बसिहाल्यो ल।
ए लु त्यो चाहिँ उयो अलिकति लिएर, यो अलिकति ल्याएर गिलासमा चढाइदिनु पर्छ हौ यो मान्छेलाई चाहिँ। अघि बिहानदेखि पानी मात्रै खाएको है छ कि दसैँको दिन होइन।
थोरै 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 बस्छ।
बुवा कस्तो लाग्यो दसैँ?
के छ?
सबैजना आए।
छोराहरू रमाइलो गरे होइन।
रमाइलो हो। आएको पनि फेरि यसरी मान्नु पाऊँ
आएको होइन, अझै 20-30 वर्ष यसरी मान्न पाइयोस् होइन।
हाम्रो वर्ष।
अर्को वर्ष फेरि बोलाउनु पर्यो, फेरि बोलाउनु।
हाँसिरहेको छु त भन्दै
अनि मलाई झन् हाँस उठ्यो कि।
नातिनीले लगाइदिएको ल बाजे र बोजूलाई।
जमरा
ठिकै छ,
ल
ठिकै छ, त्यस्तै छ।
ठिकै छ, लौ भाग्यमानी
खोइ दक्षिणा अनि
दक्षिणा त अब
अघि दिएको फिर्ता दिनु पर्ने।
ल अब चाहिँ
ल भयो, अब चाहिँ हाम्रो पालो टिका नभए पनि जमरा टक्क लगायो ड्याडी मम्मीको हातबाट। यसपालि पनि लन्डनमै हामीले यसरी मजाले दसैँ मनाउँदैछौँ है गाइस। भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म।
हामी त हेर्दैछौँ होइन
हाम्रो चल्दैछ, गजबले चल्दैछ नि यहाँ, यी चलिरहेछ हौ, चलिरहेछ फोटो खिच्ने कार्यक्रम। ल हाम्रो टिका लाउने कार्यक्रम 2082 को चाहिँ एकदम जारी छ।
है।
म भिडियो पनि बनाउँदैछु, बहिनीहरू माइन्ड गर्नुहुन्न होला, ठिकै छ, टिका लगाएको होइन। यस्तो राम्रो राम्रीहरू किन नबनाउनु आमै नि त।
आउँदैछ आउँदैछ आउँदैछ, यहाँ आउँदैछ क्या, तपाईँ लगाइदिनु न।
ड्याडीले टिका लगाउन सुरु गर्दै हुन्छ। हाम्रो बहिनी रवि भाइको बहिनी अनि उहाँको साथीहरू ठ्याक्कै आउनु भएको छ। हामी टिका चाहिँ लगाइसकेको थियौँ। सुरु भयो दोस्रो चरणको हाम्रो होइन।
अलिक ठाडो गर्नु नि त।
मान्छे चाहिँ पैसा कमाउने राम्रो जग्गा जाने,
आशीर्वाद चाहिँ राम्रो राम्रो दिनु है ड्याडी।
पैसा पनि राम्रो राम्रो हुन्छ,
नयाँ नयाँ हुन्छ नि त प्लास्टिकको यहाँको त।
भाग्यवान
तपाईँले हामीलाई त आशीर्वादै केही नदिएको,
लाग्नुहुन्छ नि, कम्तीको बाटो छ
हामीलाई त केही पनि नभन्नु भएको नि। ल
के अरे हात्ती किन्नु भएछ, ठुलो गाडी गुटुटुटु कुदाउनु है।
ट्राफिक रुल नियम पनि हुन्छ नि यहाँ त फेरि, नेपालको जस्तो गोटुटु कुदाउनु पाइँदैन।
यहाँ हुन नेपालको जस्तो होइन, गुटुटुटु कुदाउनु पर्छ। अब आफ्नो गाउँमा जानु पर्यो, आफ्नो बाबुमाइतीलाई सम्झिनु पर्यो, आमा बाबालाई सम्झिनु पर्यो है।
माइतीहरू बिर्सिनु भएन होइन।
हो, गाडी किनेर गुडुडुडु कुदाउनु
ल नमस्ते बाबु।
हजुर नमस्कार नमस्कार।
नमस्ते यसो ल ल ल, हामीलाई चाहिँ ब्लुटुथबाटै नमस्ते ल।
ल
र हाम्रो कान्छीको पालो, यो चाहिँ हाम्रो रवि भाइको बहिनी।
हो। ल कान्छी, ल कान्छी,
कान्छी।
कान्छीलाई के आशीर्वाद छ ड्याडी?
उहाँले धन सरस्वती कतिको ज्वाइँ हुन्न, कान्छी नातिहरू राम्रो राम्रो जन्मिनु, ठुल्ठुलो उहाँको वकिल हुने जन्मिनु, इन्जिनियर
कान्छी कान्छी झन् के उन्नति प्रगति
वकिलहरू, इन्जिनियरहरू।
हुने जन्मिनु है। ल हुन्छ।
सोधी सोधी हुन्छ भन्यो भने
यो चाहिँ गाडी किनेर उहाँ जहाँ जहाँ पुग्नु पर्ने ठाउँ पुग्नु है।
ल
ल बाबु ल बाबु भन्ने
दाइ, अब क्यामराम्यान दाइलाई पनि ढोग्नु पऱ्यो होला।
होइन पर्दैन पर्दैन, ल आशीर्वाद, ल आशीर्वाद।
फोटो बिगारिदिन्छ नि फेरि।
ल घरबेटीको कान्छो छोरो पनि ढोक्दै पो छ त।
हेर्दैछ
यता चाहिँ के भन्नुपर्ने दाइ कि भाइ?
भाइ होला हौ, खै दाइ नै हो कि
के भने साथी भने पनि भइहाल्यो।
भयो।
भाइ भने हो।
फेरि ढोगेन भनेर मन दुखाउनु हुनु।
होइन? ल
ल युट्युबको लागि यस्तै हो है, अलिकति बोल्नु पऱ्यो है तपाईँ चाहिँ है।
हाम्रो गुल्मीको बहिनी अरे, पहिलोचोटि भेट भयो हाम्रो, एकदम खुसी लाग्यो।
त अब कसो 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 गरेर अलिकति बोल्नु
यो के अरे
नत्र त कामै पाइँदैन अरे।
हो, अझै बोल्नु
विजयादशमीको उपलक्ष्यमा
भोलि बसे चुप्पो लागि बस्ने बनाउँछ, चुई बनाउँछ।
हाम्रो यस्तै हुँदैछ है यसपालिको दसैँ चाहिँ। भिडियो मार्फत सेयर गर्दैछु म हाम्रो सबै सम्झनाहरू।
यस्तै हो, गर्नुहोस्, दुःख गर्नु हुन्न, दुःख गर्ने हो।
दुःख दुःख सुख दुःख सुख
दुःख गरेपछि बिस्तारै केही न केही,
दुःख गर्ने हो, दुःख मन चाहिँ गर्ने होइन।
दुःख गरेपछि केही न केही बिस्तारै आउला होला कि।
हुन्छ नि, नहुने त कुरै छैन नि।
भएको बल गर्ने हो, अब भएन भने त ठिकै छ नि होइन।
अब अरू त बोट लिएर पुग्दैन पो, हुँदैन पो है।
त्यो त एउटा विधि पो त,
हाम्रो दाइ चाहिँ कहाँ जानुभयो?
साह्रो परेको छ कि आज दाइको कुरै नगर, दाइ बिचरा
बहिनीले दाइ खोजे खोजैछ,
त्यही त दाइ भने।
दाइ हराएको
दाइ हराएको हराइछ।
मेरो 7 तारिक काम छ अनि 3 दिन
ल हाम्रो दसैँ यस्तै भयो। हामी मम्मी बाबालाई छोडेर अब चाहिँ निस्किन लाग्दैछौँ। बेलुकाको 5 साढे 5 6 बज्न लागिसक्यो होइन।
ए हस् त बाबु, ल राम्रोसँग
ल
हुन्छ, राम्ररी बस्नु होला
जानुहोस् है।
ल ड्याडी हामी लाग्यौँ है।
बडा। ल
ल ल
यसो बेला मौकामा कहिलेकाहीँ यस्तै होइन, अरू बेला त कहाँ आफ्नो
हो नि, हो नि, भेट्दै हो नि बहिनी,
भेट्दै गरौँ ल।
आफ्नो कुसालो होइन, यसो वर्ष दिनमा यसो भेट्नु
हो नि बहिनी।
रमाइलो गर्दै गरौँ ल, हेर्दै
रमाइलो गरौँ।
ल निस्किँदै गरौँ।
गरौँ ल।
भिडियो राम्रोसँग हेर्दै गर्नु होला हामी। ल।
धन्य हुनु, पछि पनि आउनु है सम्झेर ल।
फेरि फेरि आउँदै गर्नु होइन।
फेरि फेरि आउँदै गर्नु, बाटो नभुल्नु होइन, आएको ठाउँ नबिर्सिनु।
आएको ठाउँ नबिर्सिनु।
बुढा बुढी थियो त्यहाँ कता हो चाहिँ नभन्नु, सुई सुई नसोधै आइपुग्नु होइन।
आइहाल्छु नि अब ल।
जतिखेर आउँदा नि हुन्छ होइन।
जतिखेर आउँदा खुल्ला ढोका।
हुन्छ आमा,
यस्तै छ।
ल ड्याडी, दसैँको शुभकामना फेरि पनि म लगायत सबैजना निस्किन लागेको हो ल, है त।
अब त म आइहाल्छु। हस् बाबु, ल।
ल
लाने हो त।
यही मान्छे है, हामी जान्छौँ अब। हामी हौसलोमै छौँ छन चाहिँ, र पनि यही यतै कतै मम्मी बिचरा हेर्दै हुन्छ केटाहरू जान्छै जाँदैन भनेर।